नागरिकता अवैध रहेको सर्वोच्चको फैसलापछि लामिछानेद्वारा मन्त्री पदबाट राजीनामा, अदालतको फैसला स्वीकार गर्ने प्रतिबद्धता। राष्ट्रिय सभाको उपाध्यक्षको चुनाव माघ 23 गते हुने, निर्वाचन कार्यक्रम प्रकाशित गर्न अध्यक्ष तिमल सिन्हाको निर्देशन। आइकाओको मापदण्ड पालना नहुँदा नेपालमा हवाई दुर्घटना बढेको विज्ञहरूको निष्कर्ष। जहाज दुर्घटनापछि पोखराको पर्यटन क्षेत्र डामाडोल। र राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षणका लागि 28 खेलाडी छनौट, पूर्व कप्तान सन्दीप लामिछानेलाई बोलाइएन। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्री पदबाट राजीनामा दिएका छन्। सर्वोच्च अदालतले लामिछानेको नागरिकता अवैध रहेको ठहर गरेपछि उनले शुक्रबार बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा बुझाएका हुन्। सिंहदरबार स्थित गृह मन्त्रालयबाट उनी सिधै बालुवाटार पुगेर राजीनामा बुझाएका हुन्। लामिछानेले सञ्चारकर्मीसँग सर्वोच्च अदालतको फैसला स्वीकार गर्ने र अदालत समक्ष माथि कोही नरहेको बताएका थिए। उनले आफू अनागरिक भएको भन्दै प्रश्न नगर्न सञ्चारकर्मीलाई आग्रह समेत गरेका थिए। त्यसअघि शुक्रबार नै सर्वोच्च अदालतले लामिछानेको नागरिकता अवैध रहेको ठहर गर्दै सांसद र मन्त्री पदका लागि अयोग्य रहेको आदेश सुनाएको थियो। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासले शुक्रबार अन्तिम सुनवाई गर्दै लामिछानेले नेपाली नागरिकता त्यागिसकेकाले नेपाली भन्न नमिल्ने अन्तिम फैसला गरेको हो। सर्वोच्चको फैसलासँगै लामिछानेको मन्त्री र सांसद पद दुवै गुमेको हो। अदालतले लामिछानेले कानून बमोजिम नेपालको नागरिकता पुनः प्राप्त नगरेको ठहर सुनाएको छ। अमेरिकी नागरिकता त्यागेपछि नेपालको नागरिकता पुनः प्राप्ति नगरी खारेज भइसकेको नागरिकता प्रयोग गरेको भन्दै अदालतले रविले नेपाली नागरिकका रूपमा गरेका सबै कार्य अवैध हुने भनेको छ। संवैधानिक इजलासको यो फैसलासँगै रवि लामिछानेको मन्त्री तथा सांसद पद खारेज भएको छ। त्यस्तै उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्न समेत अयोग्य भएका छन्। नागरिकता सन्दर्भमा नेपालको अदालतबाट भएको यो अहिलेसम्मकै ठूलो फैसला हो। लामिछाने विरुद्ध अधिवक्ता रविराज बसौलाले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। मंसिर 4 मा सम्पन्न निर्वाचनमा चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने पुस 11 गते उपप्रधान तथा गृहमन्त्री बनेका थिए। यसैबीच वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले नागरिकता सम्बन्धी मुद्दामा फैसला भएपछि पनि लामिछाने पुनः नागरिकता प्राप्तिका लागि जान सक्ने बताएका छन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै बाहिरको नागरिकता हुँदाहुँदै नेपाली नागरिकता लिएकाले कानूनको उल्लङ्घनबारे छानबिन हुन सक्ने उनको भनाइ छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवन अगाडि शरीरमा आगो लगाएर ज्यान गुमाएका इलामका प्रेमप्रसाद आचार्यकी पत्नी नानुका अधिकारी आचार्यले 12 कसुरदार विरुद्ध प्रहरीमा जाहेर दिएकी छन्। मुलुकी अपराध संहिता 2074 को दफा 185 अनुसार आत्महत्या गर्न दुरुत्साहन दिन नहुने शीर्षकमा उनले जिल्ला प्रहरी परिसर टेकुमा जाहेरी दिएकी हुन्। मृतक आचार्यले आत्मदाह गर्नुअघि सामाजिक सञ्जाल फेसबुकमा लेखेको मृत्युकालीन घोषणालाई उतारेर त्यसैको प्रमाण तथा पत्नी नानुकाको शंकाका आधारमा 12 कसुरदार रहेको उल्लेखसहित जाहेरी पेश गरिएको हो। जाहेरीको पहिलो बुँदामा Carthford International College of Engineering and Management Balkumari रहेको छ। त्यस्तै San International College, Suzuki showroom Thapathali, Ilam Suryoday नगरपालिका लगायतको रहेको बताइएको छ। नेकपा माओवादी केन्द्रको जारी स्थायी कमिटी बैठकमा 3वटा प्रतिवेदन पेश भएका छन्। शुक्रबारको बैठकमा उपाध्यक्ष कृष्णबहादुर महराले पार्टी एकता सम्बन्धी प्रतिवेदन, नेता जनार्दन शर्माले संगठन सम्बन्धी र गिरिराजमणि पोखरेलले स्कुलिङ सम्बन्धी प्रतिवेदन पेश गरिएको उपाध्यक्ष कृष्णबहादुर महराले जानकारी दिए। साथै अध्यक्ष प्रचण्डले पहिलो दिन पेश गरेको प्रतिवेदनमाथि 27 जनाले धारणा राखेका छन्। स्थायी समिति बैठकमा सदस्यहरूले धारणा राखेपछि अध्यक्ष प्रचण्डले बैठक जारी राख्ने तर केही दिन स्थगित गरिएको जानकारी दिँदै महासचिव देव गुरुङ र उपमहासचिवलाई बैठकमा उठेका विषयवस्तुबारे केन्द्रीय समितिको कार्यविभाजन, पोलिटब्युरो पूर्णता, पार्टी एकता लगायतका सबै विषयमा कंक्रिट रूपमा आगामी बैठकमा पेश गर्न निर्देशन दिएको नेता महराले जानकारी दिए। राष्ट्रिय सभाको उपाध्यक्षको चुनाव माघ 23 गते हुने भएको छ। शुक्रबार बसेको बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाले निर्वाचन कार्यक्रम प्रकाशित गर्न निर्देशन दिएका हुन्। राष्ट्रिय सभा उपाध्यक्ष पद 2078 साल फागुन 21 देखि रिक्त रहेको छ। गोला प्रथामा 4 वर्षे कार्यकाल पाएकी तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल 21 फागुन 2078मा सकिएको थियो। शुक्रबारको बैठकमा शिक्षा मन्त्री शिशिर खनालले पेश गरेका नेपाल विश्वविद्यालय विधेयक 2079लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको छ। विज्ञहरूले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले निर्दिष्ट गरेका मापदण्डको पूर्ण पालना हुन नसक्दा नेपालमा हवाई दुर्घटनामा वृद्धि भएको बताएका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै नेपाल एयरलाइन्सका पूर्व इन्जिनियर डाइरेक्टर पहाडीले आइकाओले निर्दिष्ट गरेका मापदण्डको पूर्ण पालना गर्न सके नेपालको हवाई सेवा सुरक्षित हुने र दुर्घटना आफै न्यून। उनले दक्ष जनशक्तिको व्यवस्थापनमा पनि नेपाल हवाई सेवा प्रदायक संस्थाहरूले विशेष ध्यान दिनुपर्ने बताएका छन्। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व निर्देशक गौतमले नेपालको हवाई सेवालाई सुरक्षित बनाउन नियमनकारी निकायहरूको दक्षता अभिवृद्धिमा जोड दिएका छन्। उनले हवाई सेवा सुरक्षाका लागि संरचनागत सुधारका कामहरूमा पनि ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका छन्। नेपालको हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउन सेवा प्रदायक संस्थाहरूलाई व्यावसायिक ढंगले अगाडि बढाउनु पर्ने आवश्यकता रहेको तत्कालीन हवाई विभागका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजाको भनाइ छ। उनले हवाई दुर्घटनाका रिपोर्टहरूले दिएको सुझावको आधारमा अघि बढ्दा पनि नेपालमा हवाई दुर्घटनालाई न्यूनीकरण गर्दै लैजान सकिने स्पष्ट पारेका छन्। पूर्व महानिर्देशक देउजाले नेपालको हवाई सेवा सुरक्षित रहेको र त्यसलाई अझै भरपर्दो बनाउने काममा सम्बन्धित निकायहरू बढी जिम्मेवार हुनुपर्ने उल्लेख गरेका छन्। यसैबीच माघ 1 गते पोखराको सेती खोजमा यति एयरलाइन्सको जहाज दुर्घटना भएपछि पोखराको पर्यटन क्षेत्र सुस्ताएको छ। हवाई दुर्घटनाको असरले गर्दा उडानका लागि मानसिक रूपमा तयार हुन नसक्नु, सडक पूर्वाधार अव्यवस्थित र सहज हुन नसक्नु जस्ता कारणले पर्यटक घटेको व्यवसायीको भनाइ छ। त्यतिबेला पोखरा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकले पनि बुकिङ रद्द गर्न थालेको व्यवसायी प्रतीक पहाडीको भनाइ छ। गत माघ 1 गते पोखरामा भएको हवाई दुर्घटनामा चालक दलका सदस्यसहित 71 जनाको ज्यान गएको थियो। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2079-80 को बजेटको अर्धवार्षिक समीक्षाको तयारी थालेको छ। मन्त्रालयले बजेट तथा कार्यक्रम महाशाखा प्रमुखको नेतृत्वमा समिति गठन गरिएको प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। उनका अनुसार समितिले गत पुस मसान्तसम्मको बजेट समीक्षाको प्रतिवेदन पेश गर्नुपर्नेछ। समितिले बुझाएको प्रतिवेदनका आधारमा मन्त्रालयले चालु आर्थिक वर्षको बजेटको समीक्षा गर्नेछ। सरकारले चालु आर्थिक वर्षको लागि 17 खर्ब 93 अर्ब 83 करोड बराबरको बजेट सार्वजनिक गरेको थियो, जसमा कुल विनियोजन मध्ये चालुतर्फ 7 खर्ब 53 अर्ब 40 करोड अर्थात् 42%, पुँजीगततर्फ 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् 21.2% र वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 30 अर्ब 22 करोड अर्थात् 12.8% विनियोजन गरिएको छ। स्थायी विकल्प सहितको बसोबासको माग गर्दै काठमाडौँमा शुक्रबार भूमिहीन तथा सुकुम्बासीहरू आन्दोलित भएका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको आयोजनामा माइतीघर मण्डलाबाट नयाँ बानेश्वरसम्म भूमिहीन सुकुम्बासीले विरोध र्याली आयोजना गरेका हुन्। अव्यवस्थित बसोबासीको हक अधिकार सुनिश्चित गर्न राज्य र सम्बन्धित निकायलाई दबाब दिन उनीहरूले धरनाको कार्यक्रम गरेका हुन्। उनीहरूले भूमि अभियन्तामाथि लगाएका झुट्टा मुद्दा तत्काल फिर्ता गर्न सरकारसँग माग गरेका छन्। र नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय पुरुष टिमको बन्द प्रशिक्षणमा 28 खेलाडीलाई बोलाएको छ। क्यानले शुक्रबार घरेलु मैदानमा हुने त्रिदेशीय एक दिवसीय सिरिजका लागि 28 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। तर बलात्कारको अभियोगमा जेल परेर धरौटीमा छुटेका सन्दीप लामिछानेलाई भने बोलाइएको छैन। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको एक दिवसीय सिरिजका लागि क्यानले खेलाडीलाई बन्द प्रशिक्षणमा डाकेको हो। छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।